तिमीहरू सावधान भएर बस्नु, यो मालावालाबाटै सबभन्दा बढी खतरा छ।
ओशोको मृत्यु अमेरिकाले दिएको स्लो पोइजनका कारण भएको हो या आश्रमका व्यक्तिले नै भगवानको हत्या गरेका हुन्?
भगवानलाई मार्यो, आफ्नै शिष्यहरूले मार्यो। यो भ्रम हो, ठुलो भ्रम हो। पछि अमेरिका पस्ताउँछ। अहिले नि अमेरिकाका बुद्धिजीवीहरू पस्ताइराखेका छन्, हामीले गल्ती गरे। रजनीश जस्तो मान्छेले अमेरिकालाई स्वर्ग बनाउन आएको थियो। ओशोलाई समाप्त पारे पनि उहाँको नामै समाप्त पार्छु, उहाँको फोटै समाप्त पार्छु। क्यापिटलिस्ट कन्ट्रीमा मनी is God, बिना पैसाको समाज उनीहरूको लागि बहुत खतरनाक। र उनीहरूले यो देखे कि हाम्रो क्रिस्चियन दाजुभाइहरू चाहिँ त्यहाँ गएपछि यस्तो लुगा लाउँछन्, यो त हिन्दूहरूको लुगा हो, माला लगाउँछन्, गच्छामी गर्छन्, ध्यान गर्छन्, उनीहरूलाई आयो कि हिन्दू बनाइराखेको छ। त्यस कारणले उनीहरू रिसाए र त्यो रिसको बदलामा गरिब देशमा सन्यासीहरूलाई दुई चार उसको 50 लाख रुपियाँ दियो भने उसबाट जे पनि काम गराउन सकिन्छ।
हाम्रो भगवान ओशोको हत्या भएको आज 34 वर्ष 6 महिना 28 दिन भएछ आजको दिनसँग गन्दाखेरि। अनि आजको दिनमा पनि उहाँको मृत्युलाई लिएर विवाद हुने गरेको छ, धेरै कन्ट्रोभर्सीहरू आउने गरेको छ। ओशोको हत्या गरिएको हो भनेर प्रमाणसहितका जति पनि भिडियोहरू युट्युबमा भेटिन्छन्, हजुरले पनि वर्षौँदेखि यो विषयमा बोल्दै पनि आउनुभएको छ। ओशो स्वयंले पनि अमेरिकाले स्लो पोइजन दिएर भारत पठाएको भनेर भन्नुभएको छ केही आफ्नो प्रवचनमा। तर आम मानिसमा अनि ओशो सन्यासीमा पनि ओशोको मृत्यु अमेरिकाले दिएको स्लो पोइजनका कारण भएको हो या आश्रमका व्यक्तिले नै भगवानको हत्या गरेका हुन् भनेर ठुलो एउटा भ्रम, एउटा कन्फ्युजन जस्तो छ। आज हजुरले यो कन्फ्युजनलाई क्लियर गरिदिन सक्नुहुन्छ भने आभारी हुने थिएँ स्वामीजी।
यो धेरै क्लियर गऱ्यो भने मलाई नै पृथ्वीबाट क्लियर गरिदिन्छ यो बुझ। हरेक ठाउँ नेपालमा उहाँको एजेन्टको कमी छैन, होइन? बोल्दाखेरि बरु होस गरेर बोल्नुपर्छ, होइन? सोध्न त सजिलो छ। त्यस कारणले यो बुझ कि उहाँले जुन काम गर्नुभयो त्यसबाट पश्चिममा यो भ्रम भयो कि उहाँले क्रिस्चियनहरूलाई हिन्दू बनाइराख्नु भएको छ। उहाँले हिन्दू बनाइराख्नु भएको थिएन, उहाँले साधक बनाइराख्नु भएको थियो, सन्यासी बनाइराख्नु भइरहेको थियो, होइन? यो भ्रम भयो, ठुलो भ्रम भयो। अर्को अमेरिकामा के भ्रम भयो भने उहाँ क्यापिटलिजमको एगेन्स्ट हुनुहुन्छ, किन उहाँको जुन युटोपिया, उहाँको जुन स्वप्न थियो त्यो के थियो भने मनी फ्री सोसाइटी। तिमीहरूलाई आश्चर्य लाग्ला, रजनीशपुरममा जाँदाखेरि गेटमै हामीले आफ्नो पासपोर्ट र पैसा छोडिदिनु पर्थ्यो। You are world citizen and जो वर्कर छ, जो त्यहाँ वर्कर आयो बनेर आयो, त्यसको खानापिना, बस्ने वस्त्रको व्यवस्था कम्युनले गर्थ्यो। जो भिजिटर बनेर आए उनले $40 पर डे, कति दिन बस्ने, एक महिना बस्ने भने 30 भन्लाई चालिस $1200 जम्मा गऱ्यो भने यहाँ एउटा घडी दिन्थ्यो। त्यो घडीमा डिपार्चर डेट लेख्या हुन्थ्यो, प्लास्टिकको घडी हुन्थ्यो, त्यसमा डिपार्चर डेट लेख्या हुन्थ्यो, होइन? जति दिनको पैसा जम्मा गर्यो त्यतिको डिपार्चर। त्यसपछि आफ्नो पैसा बाहिरै लकरमा पासपोर्ट र पैसा सबै छोडिदिनु। अब कम्युनमा you are a world citizen, if you are visitor तिमीले $40 तिर्नु पर्यो, if you are volunteer तिमीले काम गर्नु पर्यो, आश्रमले अडाएको काम गर्नु। काम नगरिकन खाना पाइन्थेन, गफ गरेर भाषण दिएर खाना उपाय थिएन, होइन? काम गर्नु पर्थ्यो, कठिन काम गर्नु पर्थ्यो। सिमेन्टको बोरा हामीले बोकेका छौँ, होइन? पुनः आश्रम हुँदाखेरि भाँडा माझेका छौँ, बाथरुम सफा गरेका छौँ, सबै कठिनदेखि कठिन काम हामीले गरेका छौँ। गफ दिएर चाहिँ खाने सुविधा थिएन त्यहाँ, होइन? भाषण गरेर होइन खान सकिन्थेन। अनि त्यस्तो ठाउँमा दुईवटा उपाय थियो, either you pay $40 a day or you work for. भगवान्ले भन्नुहुन्थ्यो 4 आवर 5 आवरभन्दा काम नगराऊ। अब शिलालाई हतार के थियो भने छिटो सिटी बनाउनु छ र सहर बनाउनु। उसको उद्देश्य राम्रो थियो। उद्देश्य के थियो भने एउटा छिटै सहर बनाऊ, अनि सहर बनिसकेपछि तब पछि तिमीहरूले ध्यान गर्नु, हल बनाइदिया भन्ने। अहिले पहिला सिटी बनाऊ। मेडिटेसनलाई उसले ब्याकमा राख्थ्यो, वर्कलाई। उसको उद्देश्य नराम्रो होइन, उद्देश्य राम्रै थियो।
पहिला सहर बनाऊ। तर मेडिटेसन नगरेपछि मान्छेको खोपडी त्यसै चलिरहेको हुन्छ। मेडिटेसन गरेका मान्छेका त खोपडी चलिरहेको हुन्छ, मेडिटेसन नगरेका मान्छेको खोपडी कति चल्छन्। अनि कन्फ्लिक्टहरू सुरु भयो, होइन, कन्फ्लिक्टहरू सुरु भयो र प्रचार भए, भगवान्को विरुद्धमा धेरै प्रचार भयो। र वेस्ट त्यो फ्यानेटिक्सहरूलाई त्यो ओरेगान जुन हो नि, यहाँ अमेरिकामा पनि स्टेटहरू छन्, सबै स्टेटको आफ्नै कल्चर छ, देश जस्तै हो। कुनै कुनै स्टेट बडो लिबरल छ, त्यहाँ तिमीले अरू धर्मको कुरा गरे पनि मान्छेले पचाउँछ। जस्तो क्यालिफोर्निया अमेरिकाको सबभन्दा लिबरल स्टेट हो, त्यस कारणले जति गुरुहरूको आश्रम छ सबै क्यालिफोर्नियामा हुन्छ, होइन। यहाँ फेरि न्युयोर्क, वासिङटन डिसी, यो एरियामा मान्छेहरू लिबरल छन्। जहाँ ओरेगन बनाएको थियो त्यो ओरेगन स्टेटमा बडो क्रिस्चियन फन्डामेन्टलिस्टहरू छन्। नर्थ क्यारोलाइना, साउथ क्यारोलाइना, यिनीहरूमा चाहिँ एकदम त्यसलाई के भन्छ उनीहरूले, एउटा रिबेलियन पार्टी छ नि, रिपब्लिकन होइन, यो अर्थोडक्स मान्छेहरू छन्, अरू धर्मको मान्छे आउनै हुँदैन, होइन। त्यस्तो अर्थोडक्सहरूको क्षेत्रमा पऱ्यो रजनीशपुरम। र उनीहरूले यो देखे कि हाम्रो क्रिस्चियन दाजुभाइहरू चाहिँ त्यहाँ गएपछि यस्तो लुगा लाउँछन्, यो त हिन्दूहरूको लुगा हो, माला लगाउँछन्, गच्छामी गर्छन्, ध्यान गर्छन्, उनीहरूलाई लाग्यो कि हिन्दू बनाइराखेको छ। त्यस कारणले उनीहरू रिसाए र त्यो रिसको बदलामा अनेक षड्यन्त्र गरेर रजनीशपुरम तोडियो। त्यसको पछाडि दुईवटा कारण थियो। एक कारण थियो कि उनीहरूलाई यो भ्रम भयो, ओशो कुनै कसैको धर्मसँग उहाँको लेनदेनै थिएन। ओशोले म हिन्दू राज्य बनाउँछु र हिन्दू राष्ट्र बनाउँछु कहिले भन्नुभएकै छैन, होइन, कहिले भन्नुभएन उहाँ। कहिले उहाँ त जैन परिवारमा जन्मिनुभयो, तर न आफूलाई जैनी कहिले भन्नुभयो न हिन्दू भन्नुभयो, होइन। उहाँ त यो सबभन्दा यो विश्लेषणबाट मुक्त पुरुष हुनुहुन्थ्यो। तर मान्छेहरूको भ्रम हो। पछि अमेरिका पस्ताउँछ। अहिले नि अमेरिकाका बुद्धिजीवीहरू पस्ताइराखेका छन्, हामीले गल्ती गरे। रजनीश जस्तो मान्छेले अमेरिकालाई स्वर्ग बनाउन आएको थियो। अमेरिका के छ र, हरेक मान्छे किन दुनियाँभरका मान्छे मरेर पनि अमेरिका जान चाहन्छन् भने भौतिक रूपले अमेरिका, म अमेरिकामा भाषणमै त्यहाँ गएर बोल्दाखेरि प्रवचनहरूमा बोल्ने गरेको छु, ती America has already become a very comfortable place, affluent place, freedom of speech पनि छ, धेरै गुणहरू छ। But America is lacking one thing, that is spirituality, अध्यात्म। अमेरिकालाई अध्यात्म आइदियो भने it will become a paradise. भौतिक प्याराडाइज बनिसक्यो। त्यसै कारण नेपालीहरू मरेर पनि जान्छन् त्यहाँ। इलिगल वेबाट हजारौँ मान्छे अमेरिका जानलाई बाटैमा मर्छन् प्रत्येक वर्ष। गरिब देशका मान्छेहरू हाफ 50% बाटैमा मर्छ, तैपनि मान्छे 50-50 लाख रुपियाँ एजेन्टहरूलाई दिएर आज पनि गइराखेका छन्। थाहा छ, जो लेडिजहरू जान्छन् उनीहरू मेक्सिको जङ्गलमा उनीहरूलाई कति रेप हुन्छ, कति के के सहनुपर्छ, खाना पाइँदैन, काँक्रो खाएर 50% मात्रै अमेरिका पुग्छन्, 50% बाटैमा मर्छन्। तब पनि मान्छे आफ्नो सम्पत्ति बेचेर, घर बेचेर, गहना बेचेर किन गइरहेको छ भने materially it is affluent country. त्यहाँ काम गरेपछि मजासँग खाना पाइन्छ र काम गऱ्यो भने भोलि धनी हुन सकिन्छ, गाडी किन्न सकिन्छ। त्यो अमेरिका धेरै महँगो छ, तर नेपालभन्दा त्यहाँ गाडी सस्तो छ। नेपाल वर्ल्डमा सबभन्दा महँगो धनी देश नेपालै हो, जहाँ 1-1 करोडको गाडी हामीले किन्नुपर्छ। जो गाडी हामी 1 करोडमा किन्छौँ त्यहाँ 10 लाखमा पाइन्छ, 10%मा पाउँछ, होइन? सुविधा छ। जग्गा अमेरिकाभन्दा नेपालमा महँगो छ। त्यस कारणले मान्छे अमेरिका जानलाई मरहट्टी गरिरहेछ। ओशो के चाहनुहुन्थ्यो भने यो आध्यात्मिक जुन कमी छ, मेटेरियल सक्सेस त भयो, स्पिरिचुअल कलर आयो र स्पिरिचुअल कल्चर आयो भने America will really become a paradise. र अमेरिकाले आध्यात्मिक भयो भने विश्वमै शान्ति हुन्छ, किन अमेरिका सबभन्दा सम्पन्न राष्ट्र हो, सबभन्दा मिलिट्री पावर भएको राष्ट्र हो।
त्यो उद्देश्यले ओशो जानुभएको थियो। उनीहरूले त्यो बुझेन। उनीहरूलाई दुईवटा शङ्का लाग्यो। एउटा के लाग्यो कि मनी फ्री सोसाइटी, क्यापिटलिस्ट कन्ट्रीमा मनी is God, बिना पैसाको समाज उनीहरूको लागि बहुत खतरनाक। पैसा त उनीहरूको पैसै परमात्मा हो। हरेक डलरमा लेख्या हुन्छ we trust in God. मैले भन्थेँ तिमीहरूले एउटा कुरा यसमा ओन्ली किन छोडिदिएको, we trust only in this God लेख्नुपर्ने, ओन्ली चाहिँ छोडिदिइहाल्छ होइन। तर त्यस्तो देशमा मनी फ्री सोसाइटी बनाउनु, बिना पैसाको, रजनीशपुरम was money free society. Tapovan is money. हेर, तपोवनमा जब हामी बस्छौँ, तिमीहरूलाई आश्चर्य लाग्ला, मैले नि कहिलेकाहीँ महिनौ पैसा छोएको हुँदैन। खाना यहाँ पाइराखेकै छ होइन, कोठा छ, ध्यान छ। बाहिर जानु पऱ्यो भने तपोवनबाट बाहिर या जोरबामा जानु पऱ्यो भने मात्रै मनी ब्याग खोज्नुपर्छ, नत्र हामीले मनी ब्यागको चाहिँ या कसैलाई केही दिनु पऱ्यो भने मात्रै, नत्र हामीले पैसा छोएकै हुँदैन। यहाँ तपोवनमै महिनौ महिनौ हुन्छ। यहाँ जो बाहिर जाँदैन, म बाहिर जान्न, मलाई पैसा को आवश्यकतै पर्दैन। त्यो मनी फ्री त यो पनि बनिसक्यो स्मल स्केलमा। त्यो उनीहरूको डर के लाग्यो भने यो कम्युनिजमले आउनु थाल्यो ओशोले, because capitalist कन्ट्रीमा money is very important factor र पैसाको फ्री सोसाइटी भनेको समाजमा उनीहरूले बुझे। गल्तीले यो दुई कारणले रजनीशपुरम तोडियो। त्यही दुई कारणले उनीहरूको रिस अहिलेसम्म ओशोबाट हटेको छैन। ओशोलाई समाप्त पारे पनि उहाँको नामै समाप्त पार्छु, उहाँको फोटै समाप्त पार्छु। गरिब देशमा सन्यासीहरूलाई दुई चार उसको 50 लाख रुपियाँ दियो भने उसबाट जे पनि काम गराउन सकिन्छ। यहाँ वेस्टर्नहरूको के छ भने आफू अगाडि नआउने, डिभाइड एन्ड रुल, उनीहरूकै मित्र उनीहरूकै मान्छेबाट आफ्नो मान्छे किन्ने, डिभाइड एन्ड रुलबाट उनले पुरा एसियामा शासन गरे। अहिले त्यही पोलिसीबाट उनीहरूले ओशोका सारा आश्रमहरू बन्द गराए र नेपालमा पनि कम मेहनत गरे होइन, र अहिले मेहनत छोड्नेवाला पनि छैन। हामी सावधानै भएर बस्नुपर्छ। अहिले मैले बोलेको सबै कुराहरू त्यहाँ पुगिराखेको होला, मलाई थाहा छ। सबै जो हामी बोल्छौँ एक एक कुरा त्यहाँ पुग्छ र त्यसको लागि के गर्नु पर्यो त्यसको उनीहरूले व्यवस्था गर्छ। तर अहिलेसम्म भगवान्को दयाले हाम्रो नेपाली सन्यासीहरूको एउटा सरलताले 35 वर्षमा कम्युन भगवान्ले जोगाइदिनु भएको छ। म जाउँला कुनै दिन, तर तिमीहरूले सावधान भएर चलाउनुपर्छ। आफ्नै भित्रबाट मान्छे शत्रु निस्किन्छ है, बाहिरबाट शत्रु आउँदैन। भगवान्लाई मार्यो, आफ्नै शिष्यहरूले मार्यो। रजनीशपुरम तोडिराखेको छ, सन्यासीहरूले तोडिराखेको। अहिले पुनः अहिले जुन भगवान्को फोटो राख्न दिइराखेको छैन या भगवान्को फेसबुक बन्द कसले गरिरहेको छ, ओशो सन्यासीले नै गरिरहेको छ। त्यसो कारण तिमीहरू सावधान भएर बस्नु। यो मालावालाबाटै सबभन्दा बढी खतरा छ, बाहिरबाट खतरा छैन, खतरा चाहिँ ओशो सन्यासीबाटै छ। हामी सावधान भएर बस्नुपर्छ।